परात् परम यन महतो महन्तं स्वरूप तेजोमय शाश्वतं शिवं कविं पुराणं पुरुषं सनातनं सर्वेश्वरं सर्वदेवैरुपास्यं श्री बागमती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषित वामभागं चन्द्रार्कवह्निनयनं युतपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। श्री कौशिकी परमसुन्दर दिव्यगंगा श्री कौशिकी भुवन पावन दिव्यतीर्थं श्री कौशिकी भगवती सुमनोरमा च श्री कौशिकी सुचरणौ शरणं प्रपद्ये। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। श्री हरि रक्षतु राष्ट्रम्। गण्डकीको नाम जपौं कर्णालीको नाम जपौं गण्डकीको नाम
जपौं कर्णालीको नाम जपौं
गण्डकीको नाम जपौं कर्णालीको नाम जपौं
गण्डकीको नाम जपौं कर्णालीको नाम जपौं
कौशिकीको नाम जपौं मुक्ति हुनलाई
कौशिकीको नाम जपौं मुक्ति हुनलाई
कौशिकीको नाम जपौं मुक्ति हुनलाई कौशिकीको नाम
मुक्ति हुनलाई।
जानकीको जन्मभूमि जनकपुरलाई
जानकीको जन्मभूमि जनकपुरलाई
जानकीको जन्मभूमि जनकपुरलाई
जानकीको जन्मभूमि जनकपुरलाई
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई
हाम्रा बुद्ध भगवानको जन्मभूमिलाई।
सेती भेरी महाकाली मेची गंगालाई
सेती भेरी महाकाली मेची गंगालाई
सेती भेरी महाकाली मेची गंगालाई
सेती भेरी महाकाली मेची गंगालाई।
बार बार वन्दना छ मातृभूमिलाई
बार बार वन्दना छ मातृभूमिलाई
बार बार वन्दना छ जन्मभूमिलाई
बार बार वन्दना छ जन्मभूमिलाई
बार बार वन्दना छ नेपाल आमालाई
बार बार वन्दना छ नेपाल आमालाई।
तीर्थमय नेपाल जननीको 12 वर्षे पूर्ण महाकुम्भको कुम्भ समुद्घाटन महोत्सवको वैदिक सनातन धर्मको समागम भक्तजनहरूको नमः पार्वती पतये हर हर
हर महादेव शम्भो।
परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित देदीप्यमय चरण कमलमा यो देहलाई आहुति दिँदै परमाराध्य बरा भगवानको परम सान्निध्यमा अमृत पिण्ड पिण्डेश्वर महादेव भगवान भूत भावनको सन्निधिमा मोक्षदायिनी साचा भुत्सु महापुण्य कौशिकी लोक पावनी भागवतमा जस्तो वर्णन छ। सशरीर गता स्वर्गम भरता र मनुभरतिरी कौशिकी परमोद्धार प्रवृत्ता च महानदी, जसको महिमा रामायणमा छ। सारा पुराणहरूले प्रशंसा गरिएकी पुण्यदायिनी मोक्षदायिनी कौशिकी सलिलाको पावन तटमा अवस्थित यो चतराधाम दिव्य भूमिलाई म सतत वन्दन गर्छु, प्रणाम गर्छु। आज 12 वर्ष पूर्ण महाकुम्भको पावन समुद्घाटन समारोहको अध्यक्षता यो अकिञ्चनलाई, यो दासलाई दिनुभएको छ। अध्यक्ष त म होइन, हाम्रो नगरपिता हुनुहुन्छ मेयर साहेब, शालीन व्यक्तित्व, निरन्तर खट्नु भएको छ, उहाँलाई ताली बजाएर स्वागत गर्छु। र यस नेपालका सम्मानीय राष्ट्रपतिज्यू, आज तपाईँ हाम्रो निम्तालाई स्वीकार गरेर सहज रूपमा यहाँ पाल्नु भएको छ। उहाँप्रति जगद्गुरु पीठ कुम्भ नगरी यो पावन धरती, त्यति मात्र होइन कौशिकी प्रदेशका समस्त जनताको तर्फबाट हार्दिक अभिनन्दन गरौँ, ताली बजाएर सम्मान गरौँ। मेरा अग्रभागमा बस्नुभएका सन्त महात्मालाई मैले मञ्चमा राख्नुपर्छ, मलाई थाहा छ, तर यो प्रक्रिया राज्यको प्रक्रियाले म नतमस्तक छु, क्षमा चाहन्छु हजुरहरूप्रति। यस प्रदेशका मुख्यमन्त्रीज्यूलाई सम्मान गर्छु अनि हाम्रो अमेरिकाबाट पाल्नुभएका स्वामीजीलाई म सम्मान गर्छु, जसले यो मुलुकलाई जगद्गुरुको गौरवमय परम्पराको अस्तित्व स्थापित गरियो। काशी पण्डित सभाका माइना विद्वद्वय डाक्टर हरिप्रसाद अधिकारी, डाक्टर गोपाल अधिकारी दुवैजनालाई ताली बजाएर स्वागत गरौँ। नेपालको इतिहासमा गौरवमय जगद्गुरुको परम्परा काशी पण्डित सभाले नेपाल सरकारको अनुमतिमा प्रदान गरेको थियो। आज दुवैजना मूर्ति यहाँ हुनुहुन्छ, यो हाम्रो गौरवको विषय। र कुम्भ मेलालाई सफल पार्न नेपाल सरकारले एउटा सम्पर्क बिन्दु तोकेको छ। प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन पोखरेलज्यूलाई मैले सम्मान गर्नै पर्छ, उहाँको अहोरात्रको मेहनत यहाँ समर्पित छ। त्यसै गरी नगरपिता हुनुभयो र अब यहाँ सबै नेपाली सेनाका हुनुहार राष्ट्रभक्त देशभक्त व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल प्रहरीका, सशस्त्र प्रहरीका मान्य सांसदज्यूहरू हुनुहुन्छ, मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ, तमाम पत्रकार बन्धुहरू हुनुहुन्छ, देशभक्त नेपालीहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट सम्मान गर्छु, समय छैन। प्रधान सेनापतिज्यू पनि यहाँ हुनुहुन्छ। सम्मान्य राष्ट्रपतिज्यूले कति आदरपूर्वक लिनुभयो, वास्तवमा उहाँ सेनापति भाग्यशाली हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। ल, मैले देखेँ, धन्यवाद। मैले धेरै समय लिन्न, दोडा कुरो भएर विश्राम लिन्छु। अघि सम्मान्य राष्ट्रपतिज्यूले पनि थोरै कुरा कोट्याउनु भयो। भारतको नासिक, उज्जैन र प्रयागमा कुम्भ लाग्छ। किन लाग्छ? समुद्र मन्थन पश्चात निक्लिएको अमृतको घडा इन्द्रपुत्र जयन्तले बोकेर भाग्दाखेरि भारतको नासिक, उज्जैन, प्रयाग र हरिद्वारमा एक एक थोप्पा झरो। याद गर्नुहोला सबैले, यो अत्यन्त महनीय कुरो छ। एक एक थोप्पा झरो। विष्णुद्वारे तीर्थराजे वन्त्याम गोदावरीम तथा सुधा बिन्दु विनिक्षेपात कुम्भ पर्वेति विश्रुतम। राधे राधे। एउटा थोप्पा झर्दा भारतमा कुम्भ हुन्छ, मेरो देशमा कसरी कुम्भ भयो? तदा तदमृतम देव कृत्वा वस्त्र गालितम पिष्टिम निष्कास्य निक्षिप्य पायामास तान सुरान। अमृतको घडाको माथिको ढपक्क जामेको तरलाई भगवान विष्णुले बाहिर निकाल्नुभयो, देवतालाई अमृत पिलाउनुभयो, त्यो रहेको तरलाई पिण्ड बनाउनुभयो र चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदा माने आजैको दिन वसन्तकाल सम्प्राप्ते चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा रम्य पौर्णिमास्य बधिप्रिय। वसन्त ऋतु हो, चैत्र महिना हो, शुक्ल पक्ष हो, प्रतिपदा तिथि होस्, त्यही दिन यही चतराको पावन धरतीमा स्थापना गरेर पूजा गर्नुभयो। चैत्र महिनामा लागेको हुनाले त्यसको अपभ्रंश के भयो? चतरा भयो। कहिलेकाहीँ चतरामा खतरा भन्छ नि पत्रकारले। यही चतरा हो जहाँ कुम्भको प्रारम्भ भयो, जग बस्यो। अब त्यस पछाडि त्यो अमृतको पिण्डलाई यहाँबाट बिस्तारै लिएर जानुभयो अक्षय तृतीयाको दिन र धरान बजारभन्दा मास्तिर विजयपुर पर्वतको डाँडोमा त्यो अमृतको डल्लोलाई राख्नुभयो र भन्नुभयो, सुधा पिण्डे कृतो यस्मात् पिण्डेश्वर इति स्मृत। अमृतको तरलाई पिण्ड बनाएर राखिएको हुनाले यो महादेवको नाम के हो? पिण्डेश्वरलाई। हेर्नुहोस्, अब तपाईँहरूले भन्नुहोस्, अमृतको थोप्पा झरेको ठाउँमा कुम्भ हुन्छ भने मेरो देशमा अमृतको नौने घिउको डल्लो राखेको ठाउँमा कुम्भ हुनुपर्छ पर्दैन? बोलाउन सबैले, मुख्यमन्त्रीजी हुनुपर्छ पर्दैन? एकाले यो कुम्भलाई कोही धर्म सम्प्रदाय जातिसँग नजोडेर नेपालको गौरव र स्वाभिमानसँग जोडिदिनका लागि मेरा मुख्यमन्त्री आग्रह गर्छु। यो कुम्भ मेरो होइन, सम्मानित राष्ट्रपतिज्यू, मेरो होइन, यो जगद्गुरुको कुम्भ भएर सबैले मलाई भन्न थाले। कारण यो कुम्भ मेरो देशको हो, नेपाली जनताको हो, राष्ट्रको सम्मानको विषय हो। यो सरकारले लिएर जाओस् भन्ने चाहन्छु म। सरकारले लैजाओस् र कहिलेकाहीँ मलाई पनि अतिथि बनाएर बोलाओस्, म त्यो चाहन्छु। मैले कुम्भ आयोजना गर्ने होइन। यो कुरा मैले भने र समय छैन। अन्तिममा मैले राष्ट्रपतिज्यूलाई सानो आग्रह गरेँ, हेर्नुहोस्, राज्यको पैसो छैन कुम्भमा, तर जनताको अपार श्रद्धा छ। यस प्रदेशका प्रमुख सचिव नित्य लाग्नु भएको छ, खटिरहनु भएको छ, उहाँलाई पनि मैले सम्झाउनु पर्छ। र मैले राष्ट्रपतिज्यूलाई एउटा सानो आग्रह गरेँ, मसँग पैसो छैन, यो कुम्भ सरकारले गरोस् भन्ने चाहन्छु र मैले साह्रै सम्मान गर्नुपर्छ। धरान विराटनगरका मारवाडी परिवारले आज 2-4 वर्षदेखि करोडौँ भक्तलाई अन्न खिलाएको छ। उहाँहरूको एउटै सानो कामना छ, हाम्रो भान्साघरको अवलोकन राष्ट्रपतिजीले गर्दै हुन्छ भन्नुभएको छ। हामीलाई केही चाहिँदैन, सम्मान चाहिँदैन। यसो फर्किँदाखेरि हामीले करोडौँ खर्च गरेको भोजनालयको अवलोकन र यसो नजर गरेदेखि हामी गदगद हुन्थ्यौँ। अर्को साल त अर्को झन् ठुलो भण्डारा गर्थ्यौँ। यति चाहिँ महाराजजी कानमा पुर्याइदिनु भन्ने आग्रह छ। बाटैमा पर्छ, भोजनालयमा दृष्टि पर्यो भने खोइ सुरेश शर्माजी अग्रवाल परिवार उठाउन एकपल्ट, मारवाडी परिवार उठाउन को को हुनुहुन्छ त्यहाँ उठाउँ एकपल्ट उठाउँ। उहाँहरूले साह्रै ठुलो याद गर्नुभएको छ। अब हजुरको कृपा हुनुपर्छ भन्ने लाग्दछ। धरानका हाम्रा पितृमहल अग्रवाल लगायत सारा अग्रवाल परिवार भक्तजन धरानवासीको महत्त्वपूर्ण सहयोग छ, उहाँहरूलाई पनि सम्मान गर्छु। इटरीका विश्वरिजाल लगायतका हाम्रो राधाकृष्ण मन्दिरका अध्यक्षज्यू लगायत तमाम भक्तहरूको महत्त्वपूर्ण सहयोग छ, उहाँहरूलाई पनि सम्मान गर्छु। र महाकालीदेखि मेचीबाट आउनुभएका सबै मेरा सहयोगी आत्माहरू, आमाहरूलाई, बुवाहरूलाई म नमन गर्छु। हजुरहरूको सहयोगले नै आज यो कुम्भ तीन साँझ खाए प्रसादी मस्त छ यहाँ, तीन साँझ खाए प्रसादी मस्त छ यहाँ, यो भिड श्रद्धालुको हाम्रो भाग्य खुलेर सायद यहाँ यस कुम्भको चालु भयो। राधे राधे। एक छाक होइन, एक छाक होइन, मारवाडी परिवारले तीन छाक खुवाउनु भएको छ। तीन साँझ खाए प्रसादी मस्त छ यहाँ, यो भिड श्रद्धालुको हाम्रो भाग्य खुलेर सायद यहाँ यस कुम्भको चालु भयो। एकाले राष्ट्रपतिजीको सानो दृष्टिले करोडौँ मान्छेको मन पग्लिन्छ भने त्यसलाई अप्ठ्यारो नहोला भन्ने लाग्दछ। अन्तिममा कुम्भ आयोजक समितिका सबै पदाधिकारीहरूलाई राष्ट्रपतिसँग भेट्न मन छ, बोल्न मन छ, फोटो खिच्न मन छ, नजिक हुन मन छ। उहाँको त्यही होला, त्यो प्रक्रिया के के होला नि, सेनापतिजी आउनुभएको छ। एकाले तपाईँहरू सबैलाई पनि मैले सम्मान गरेँ है, अभिनन्दन गरेँ। मेरा सहयोगी बराह क्षेत्रवासी, धरानवासी सबै वडाध्यक्षज्यूहरू, पदाधिकारीहरू, उपमेयर साहेब धरान विराटनगर इटरी बेलका धरानका सबै मेयर साहेबहरूको साह्रै ठुलो भूमिका छ। हाम्रो ऐन्द्रजी त्यहाँ बसेर मुस्कुराइरहनु भएको छ, उहाँहरू सबैको महत्त्वपूर्ण सहयोग छ, म सबैलाई सम्झन्छु। र अन्तिममा मलाई सम्मानित राष्ट्रपतिज्यूकी छोरीसँग मेरो कुरा भयो। मैले भने, बाबु पिताजी आउँदा माताजीलाई पठाउनु है भने। किन भन्दाखेरि म महाकालीको किनारमा 75 फिट अग्लो अष्टधातुको लगभग 30-40 करोडमा नेपाल आमाको मूर्ति बन्दैछ, 75 फिट अग्लो। त्यो भिक्षा माग्दै जाँदा बोराटारतिर पुगे। यसो हेरेको त्यो ढोकाको छेउमा मा लेखेर चाहिँ रामचन्द्र पौडेल लेखेको रहेछ। मैले भने, अहो, उहाँ त नेपाली काङ्ग्रेसका पूर्व सभापति पनि हुनुहुन्छ, सभामुख पनि हुनुहुन्छ, मान्य सांसद पनि हुनुहुन्छ, उहाँको घरमा आयो लु जाउँ चाम्रे खान भने। हामी सबै छिर्यौँ, 20-25 जना थियौँ। आमाले यति मिठो गरी सम्मान गर्नुभयो, सबैलाई बैठक कोठामा राख्नुभयो, सबैलाई काजु किसमिस त्यो मेवा स्याउ अङ्गुर ल्याएर टन्न खुवाउनु भयो। ओहो हेर्नु, एकजना राजनेताकी श्रीमतीमा यति भाव, यति भक्ति, यति प्रेम, यति अध्यात्म, मेरो मनले एकपल्ट उहाँलाई रामनामी ओढाएर कुम्भ नगरीमा सम्मान गर्न पाए हुन्थ्यो भनेको थिएँ। आज ममतामयी मातालाई मैले सम्मान गर्न पाएँ, म साह्रै गदगद छु। त्यो दिन लागेको ऋण आज चुक्ता गरेँ भन्ने लागेको छ। मैले माताजीलाई पनि सम्मान गरेँ। यिनै कुरा गर्दै यो कुम्भ मेलालाई सफल पार्नका लागि प्रदेश सरकार, राज्य सरकार, जसरी भारतमा केन्द्र सरकार र प्रदेश सरकारले एक वर्षदेखि कुम्भलाई प्लानिङ गर्छ। अबको आउँदो भविष्यका कुम्भहरूमा के गरौँ भने नेपाल सरकारले यो कुम्भस्थल कब्जा गर्नु पर्यो, कब्जा गर्नु पर्यो। जगतगुरुको हातमा होइन, नेपाल सरकारले कब्जा गर्नु पर्यो र एक वर्षदेखि मास्टर प्लानिङ गर्नु पर्यो, कुन मन्त्रालयको कुन विभागले यो काम गर्ने भन्ने, अनि प्लटिङ गर्नु पर्यो, अनि टेन्डर आह्वान गर्नु पर्यो, त्यस पछाडि कुन कुन जोगीलाई कति कति गद दिने, कति कति जमिन दिने भन्ने कुरो यहाँहरूले प्लानिङ गरेर आह्वान गर्नु पर्यो। अनि हामी खालसा राख्न आउँछौँ, म आउँछु, यो स्वामीजीहरू सब खालसा राख्न आउनुहुन्छ, तपाईँलाई ट्याक्स तिरेर खालसा राख्छौँ हामी। 15,000, 20,000, 10,000, 1 लाखसम्म हामी तिर्छौँ र सरकारसँग जमिन लिएर अनि हामी खालसा लगाएर आनन्दले कुम्भ गर्छौँ। यो प्लानिङ सञ्चालन गरौँ भने कुम्भ साँच्चै भारतको जस्तो दिव्य, भव्य र सभ्य हुन्छ। अहिलेसम्म नेपाल सरकार निकै ठुलो काम गरेको छ। यहाँ बिजुली बत्ती, खाने पानी, त्यहाँबाट रोडमा गाडीहरू कुदिरहेका छन्, के ग्रेडर मिसिङ, डोजर के के कुदाइरहनु, सचिवजी रात दिन यहीँ बस्नु भएको छ, यहाँको प्रमुख सचिवले लाग्नु भएको छ, हाम्रो के अरे मुकुन्द सचिवज्यू पनि अस्तिदेखि आएर यहाँ हामीलाई साथ दिनुभएको छ। सबैजनाको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, यहाँका डिआइजी साहेबहरू, एसपी साहेबहरू सब खट्नु भएको छ। यस कारणले उहाँहरू सबैलाई मैले सम्मान गरेँ, कृतज्ञता प्रकट गरेँ, धन्यवाद प्रकट गरेँ। राष्ट्रपतिज्यू त आउनुभयो, जानुहुन्छ, तर तपाईँहरूको साथ त मलाई भरे पनि चाहिन्छ, भरे बेलुका पनि चाहिन्छ, भोलि बिहान पनि चाहिन्छ, एक महिनासम्म चाहिन्छ। यस कारण तपाईँहरूको माया, तपाईँहरूको सहयोग, तपाईँहरूको ममता अखण्ड रूपमा प्राप्त भइरहोस्। र अन्तिममा राष्ट्रपतिज्यूले साह्रै सहज रूपमा यहाँ आइदिएर यो महाकुम्भलाई उद्घाटन गरिदिनु भएकोमा उहाँहरूलाई पनि हार्दिक हार्दिक अभिनन्दन गर्दै, सम्मान गर्दै, पहिला पनि मैले महाकुम्भमा यसै गरी सम्मानमा मञ्चमा सम्मान गर्न पाएको थिएँ। यो दुई दुई पटक उहाँलाई यो पीठले, जगतगुरु पीठले, कुम्भनगरीले सम्मान गर्न पाएको छ। उहाँलाई पुनश्च धेरै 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 अभिनन्दन गर्दै मेरा भाइलाई विराम दिएँ। श्री हरि रक्षतु राष्ट्रम। तीर्थमय नेपाल आमाको, तीर्थमय नेपाल आमाको, महाकाली गङ्गाको। यो नेपालको जय भन्न किन मरिसकेको हौ तपाईँहरू? महाकाली गङ्गाको, अझ जोडले कर्णाली गङ्गाको, गण्डकी गङ्गाको, कौशिकी गङ्गाको, मेची गङ्गाको, पिण्डेश्वर महादेवको, श्री वराह भगवानको, 12 वर्ष पूर्ण महाकुम्भको नमः पार्वती पतये हर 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 महादेव, जय जय श्री राधे। अस्तु श्री हरि रक्षतु राष्ट्रम। यो मलाई कायदाको बनेर आएछ। यो कुम्भको स्तम्भ सम्माननीय राष्ट्रपतिज्यूलाई यो टक्राउने कुरो छ, मैले आफै टक्राइदिएँ। हस् हस्, अस्तु, मेरो प्रवचन सकियो।